बझाङ जिल्ला सुदूरपश्चिम प्रदेशको उत्तरी भागमा अवस्थित रहेको एउटा हिमाली जिल्ला हो। नेपालकै शिक्षामा अग्रणी भूमिका निर्वाह गर्ने बझाङ जिल्ला जय पृथ्वी बहादुर सिंह जस्ता मानवतावादी राजा, शिक्षाप्रेमी, अनेकन हिमाल पहाडहरू, सुन्दर भूगोल, पुरातन परम्परा, कला, संस्कृति, रहनसहन, प्रकृति आदिका कारणले पनि निकै प्रख्यात छ। यसै जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह हो बित्थडचिर गाउँपालिका। बझाङ जिल्लाको दक्षिणी क्षेत्रको पहाडी भेगमा बित्थडचिर गाउँपालिका अवस्थित रहेको छ। साबिकका स्याडी, देउलेख र सुनकुडा गाउँ विकास समितिलाई मिलाएर बित्थडचिर गाउँपालिका बनेको हो। विक्रम सम्वत 2073 सालमा यस गाउँपालिकाको गठन भएको हो। 9वटा वडाहरूमा विभाजित रहेको यस गाउँपालिका विकास निर्माणको पथमा क्रमशः अगाडि बढिरहेको अवस्था छ।
भौगोलिक अवस्था अलि कठिन नै छ। हाम्रो यो नौ वडा छ हाम्रो भित्र चिलभरि। लगभग भौगोलिक अवस्था कठिन छ। जस्तै 5को ओसैल, 3को नाडा, 1को खुलमौर, अनि 2को कुस्नामा भेरा, अनि 9को धारी डोबा, अनि 6को कचडा भन्ने ठाउँमा एकदम बिगट छ। र यसका लागि हामीले धेरै कुराहरू रोडका बारेमा होस्, विद्युतका बारेमा होस्, चाहे खानेपानीका कुरा होस्, प्रयास गरेका छौँ र केही हदसम्म हामीले सिमेटेका छौँ र सिमेट्ने पक्षमा छौँ। समग्र रूपमा ठिक छ, ठिक भइरहेछ। समग्र रूपमा पहिलेको भन्दा केही हदसम्म अलिकति सुधार भएको छ र केही पब्लिकमा पनि जनचेतना अझ बढी फैलिएर गएको छ। चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, सबै सरहरू, सबै स्वास्थ्य कर्मीहरूले मेहनत साथ काम गर्नुभएको छ र यो बित्थरचिरको गाउँपालिकामा स्वास्थ्य शिक्षाको क्षेत्रमा काम गर्ने सम्पूर्णले सहयोग गरेर धेरै फड्को मार्ने आशा पनि गरेका छौँ र अगाडि बढेका पनि छन्। होइन, समानता रूपमा हामीले चाहिँ बजेट विनियोजित गर्ने गरेका छौँ र भूगोल जनसङ्ख्याको आधारमा पनि हामीले गएर चाहिँ बजेट विनियोजित गर्ने गरेका छौँ। र हाम्रो यहाँ तपाईँको विकासीय बजेटबाट खासै भन्नुपर्दा बजेटको अवस्थाकै बारेमा भन्ने हो भने विकासीय बजेटबाट स्वास्थ्य शिक्षातिर हाम्रो करिब करिब वार्षिक 5 करोडको हाराहारी विकासीय बजेट गइरहेछ। हामी ठाउँ ठाउँ अनुमति दियौँ विद्यालयलाई, पालिका शिक्षा राख्यौँ र करिबन हाम्रो लगभग 120 जना जति लगभग 120 जना पालिका शिक्षक छन्, स्वयं शिक्षक राख्यौँ। तिनीहरूको तलब विकासीय बजेट पुगेर छ। अनि स्वास्थ्यमा हाम्रो प्रत्येक बर्थिङ सेन्टर, प्रत्येक वडा भेगमा बर्थिङ सेन्टर खोलियो र अनुमति पनि दियौँ र त्यो बर्थिङ सेन्टरमा काम गर्ने स्वास्थ्य कर्मीको पनि विकासीय बजेट तलब खुवाइरहेछौँ। र त्यो गर्दाखेरि हामी कहाँ लगभग लगभग वार्षिक 5 करोड पनि बाँडफाँड हुँदैन। हेर्नुहोस्, विकासीय रूपमा विकासीय बजेट तलबमा गइरहेछ। यो यस्तो भयावह खतरनाक परिस्थिति छ कि भित्रचीको भन्नै नसकिने, यो कसैले पत्याउँदैन। अनि त्यसपछि वडा सम्बोधन गर्नुपर्ने भयो, अन्य सेक्टरहरू कृषि, भेटनरी, युवा स्वरोजगारतिर गर्दाखेरि 1-1.5 करोड जान्छ। हामीले वडामा यसपालि नै 3 करोड पनि बाँड्न सफल भएन, टोटल लाग्यो त्यो अवस्था छ। त्यसले गर्दाखेरि यसलाई कसरी च्यात्ने अनि यो पालिकाको लोडलाई कसरी घटाउने भनेर चाहिँ हामी प्रयास छौँ। र यसको लागि सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण यहाँको वार्ड अध्यक्षज्यूसँग मैले परामर्श लिइरहेको छु, विज्ञहरूसँग पनि, जस्तै दरबन्दी मिलानका कुरा, विद्यालय मर्चका कुरा, तह घटाउने कुराहरूमा गएर हामीले कतिसम्म हदसम्म गएर पनि यसलाई चाहिँ घटाउने प्रयासमा छौँ। र अब 1-2 दिनपछि नै हामी यसको सुरुवात गरिरहेको छौँ। यो अवस्था छ बजेटको।
बित्थडचिर गाउँपालिका 86.15 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहबाट 2650 फिटदेखि 8050 फिटको उचाइमा रहेको यो गाउँपालिका बझाङ जिल्ला प्रवेश मार्ग जय पृथ्वी मार्गको 21 किलोमिटर मोटर बाटो यही गाउँपालिका भित्र भएर प्रवेश हुन्छ।
धार्मिक पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचित साबिकको स्याँडी गाउँ विकास समिति अन्तर्गत पर्ने बित्थड क्षेत्र तथा साबिक सुनकुडा गाउँ विकास समितिको चिर क्षेत्र र देवलेखको चिरासैनी भगवतीलाई आधार मानी गाउँपालिकाको नामाकरण बित्थडचिर गरिएको हो। यस गाउँपालिकाको भौगोलिक अवस्थिति स्वरूप पूर्वमा केदारस्युँ गाउँपालिका, पश्चिममा बैतडी जिल्ला, उत्तरमा बुङ्गल नगरपालिका र दक्षिणमा बैतडी जिल्ला पर्दछ। यहाँको हावापानी उष्ण प्रदेशीयदेखि लिएर समशीतोष्ण प्रदेशीय हावापानी भित्र पर्दछ। भौगोलिक अवस्थिति हेर्दाखेरि भिरालो र धेरैजसो कडा चट्टान अनि वन जङ्गलले घेरेको छ यो बित्थडचिर गाउँपालिकालाई। यस स्थानीय तहले विकास निर्माणका गतिविधिलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँदै आम जनताको जीवन स्तरमा सुधार ल्याउने एवं विकासको पहुँच बढाउने कार्य गर्दै आइरहेको छ।
त्यो बजेट चाहिँ बाँडफाँड गर्दाखेरि चाहिँ हामी पुरै सिङ्गो कार्यपालिका टिम नै बसेर छलफलमा जुन हामीले चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी, बाटोघाटोलाई चाहिँ एकदमै पहिलो प्राथमिकता राखेका छौँ। जुन शिक्षा क्षेत्रमा चाहिँ जहाँ एकदम आवश्यकता छ, जुन रोड बाटोको पहुँच नपुगेकोलाई चाहिँ बाटो रोड पुगाउने गरेका छौँ। अनि यस्तै अन्य अरू चाहिँ खानेपानी बाटोघाटोलाई चाहिँ जुन टोलमा चाहिँ जुन वडामा चाहिँ हामीले रोड नपुगेको यो रोडलाई चाहिँ ग्रामीण सडक काटेर रोड पुगाउने र वडा वडामा चाहिँ यो विद्युतलाई पनि हामीले एकदमै चुनाव जित्न बित्तिकै हामीले ठुलो गौरवको योजना चाहिँ बनाएका थियौँ। अहिले चाहिँ प्रत्येक वडा वडा टोल टोलमा चाहिँ हामीले बत्ती एकदम पुर्याइसकेका छौँ सर। यसबाट चाहिँ सबै जनसमुदायहरू पनि एकदमै सन्तुष्टि हुनुभएको छ। पहिला चाहिँ एकदम उज्यालोको पहुँचबाट धेरै टाढा थिए। अहिले चाहिँ हामीले चुनाव जित्न बित्तिकै 1 करोड बजेट चाहिँ हामीले गाउँपालिकाबाट विनियोजित गरेर 1 करोड चाहिँ हामीले विद्युतसँग साझेदारीका रूपमा हामीले 2 करोडको चाहिँ विद्युतको काम गर्दा एकदम विद्युतबाट चाहिँ अब एकदम पूर्ण भएको छ हाम्रो बित्थडचिर गाउँपालिका। अनि अरू चाहिँ शिक्षा क्षेत्र भए, खानेपानी, स्वास्थ्यतर्फ चाहिँ हामीले जुन जनतालाई पर्ने आवश्यकता जुन एकदमै यो औषधिको पनि एकदम अभाव नहुन दिइकन विभिन्न स्वास्थ्य केन्द्रमा चाहिँ गएर अनुगमन गरेर औषधिको आवश्यकतालाई के के आवश्यकता हो त्यो पनि औषधिलाई पनि हामीले खरिद गरेर उहाँ दिने गरेका छौँ। अनि खानेपानी पनि धारा, सिँचाइ कुलोहरूलाई चाहिँ हामीले अनुगमनको पाटो जहाँ जहाँ जे जे आवश्यक छ त्यसै आधारमा चाहिँ हामीले काम गरिरहेका छौँ। हो एकदमै सर, हामीले चाहिँ कम्तीमा पनि हप्ताको 2 पटक चाहिँ अनुगमन गर्ने जुन कामहरू भइरहेछ त्यसको चाहिँ हप्ताको 2 पटक चाहिँ प्राविधिक टोली, इन्जिनियर साहबसँगै लिएर होइन हाम्रो चाहिँ टोली नै गएर अनुगमन गर्ने, केही कमजोरी एकदमै कामहरू चाहिँ नबिग्रिकन तल जगदेखि नै भवनहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ क्वान्टिटी र जुन यो क्वान्टिटीलाई चाहिँ कसरी पुरा गर्ने, एस्टिमेटको आधारमा चाहिँ काम गर्ने भनेर हामीले उहाँ त्यहाँको उपभोक्ता समितिलाई चाहिँ एकदम जिम्मेवार दिएर अनुगमनलाई चाहिँ एकदम कडा गरेर चाहिँ हामीले काम गरेका छौँ। अनि एकदम चुनौती छ जुन यो अनुगमन गर्दाखेरि चाहिँ कुनै एकदमै भेगिए जुन टोल भेगिएको कारणले चाहिँ एकदम सबै ठाउँ चाहिँ अब रोड पुग्न सकेका छैन, हिँडेर जानुपर्छ अनुगमन गर्दा एकदम चुनौती, दुःख। अनि कुनै कुनै ठाउँमा चाहिँ जनसमुदाय नै नबुझिदिने, जब विकास चाहिँ चाहिने, विकास गर्ने क्रममा चाहिँ कुनै बेला चाहिँ अब बाटो रोड काट्दाखेरि जग्गा जमिन पनि गयो, हाम्रो क्षति भयो, नोक्सान भयो, हामी रोक्छौँ, हामी काट्नै दिँदैनौँ भन्दा विवाद आउँदा एकदम टाउको दुखाइ, बल्ल बल्ल चाहिँ एकदमै सम्झाउनु पर्ने, बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, त्यसरी एकदम चुनौती छ सर यसमा चाहिँ।
यस बित्थडचिर गाउँपालिकाले भौतिक पूर्वाधारको विकासको साथसाथै सामाजिक विकासको पाटोमा प्रभावकारी योजनाहरू छनौट गरी त्यसको उपयुक्त कार्यान्वयनमा जुटिरहेको छ। सञ्चालित योजनाहरूलाई गुणस्तरीय अनि दिगो बनाउनमा अनुगमन मूल्याङ्कनलाई पनि उत्तिकै जोड दिइरहेको छ।
दैनिक सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी एवं सुशासनयुक्त बनाउँदै गएको छ। विद्युतीय प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउने अनि आर्थिक पारदर्शिता कायम राख्ने पाटोमा पनि उत्तिकै अग्रणी रहेको छ यो गाउँपालिका।
हामी स्थानीय सरकार जुन जनताको सबैभन्दा नजिकको सरकारको रूपमा चाहिँ नेपालको संविधान 2072 ले चाहिँ स्थानीय सरकारको परिकल्पना गर्यो, स्थानीय तहको परिकल्पना गर्यो र स्थानीय तह स्थापित भइसकेपछि कर्मचारी व्यवस्थापन को पाटो पनि प्रमुख रहन गयो र कर्मचारी अथवा सार्वजनिक सेवा प्रवाह के कसरी गर्नुपर्छ र स्थानीय जनतालाई गाउँपालिकाको तर्फबाट अथवा गाउँपालिकामा कार्यरत कर्मचारीको तर्फबाट सार्वजनिक सेवा प्रवाह कसरी गर्नुपर्छ, कुन माध्यमबाट गर्नुपर्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी हामीले दिन सक्नुपर्छ। र हामी स्थानीय तह स्थापित भएदेखि हामी जुन स्थानीय तहबाट यहाँका जनतालाई चाहिँ सेवा प्रवाह गरिरहेका छौँ, गुणस्तरीय, छिटो छरितो, सर्वसुलभ, सही समयमा सेवा प्रवाह गर्नु हाम्रो दायित्व हुन आउँछ र कर्मचारीको खटनपटनको विषय र सेवा प्रवाहमा छिटो छरितो सेवा उपलब्ध गराउनु पर्ने विषयमा कार्यालयको प्रमुखको तर्फबाट वा प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट मैले गर्नुपर्ने कामहरू र यस पालिकाले दिनुपर्ने सेवाहरू र गर्नुपर्ने सार्वजनिक सेवा प्रवाहका विषयमा हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ र जनताका साना साना गुनासाहरू सम्बोधनको विषयमा र हामीले सेवा प्रवाह गर्दाखेरि आएका अप्ठ्याराका विषयमा पनि हामीले निरन्तर रूपमा एक आपसमा समझदारी गरेर, छलफल गरेर र त्यस्ता समस्याहरू निराकरण गर्नमा हामी लागि परेका छौँ। र स्थानीय सरकार सिंहदरबारको अधिकार गाउँ गाउँमा र त्यो अधिकारलाई चाहिँ घर घरमा, जनताको घर घरमा, आँगनमा पुर्याउनु पर्ने हाम्रो दायित्व भएकोले त्यो दायित्व निर्वाह गर्नमा हामी लागि परेका छौँ र जनताले सेवा प्राप्त गरिरहेका छन् भन्ने मैले चाहिँ यो कुरा राखेँ र यसमा हामी लागि परेका छौँ। अहिले सुरुमा चाहिँ हामी स्थापित भएदेखि प्रविधियुक्त थिएन। अहिले चाहिँ हामी प्रविधिसँग जोडेर चाहिँ सेवा प्रवाह गरिराखेका छौँ। सुरुमा हाम्रो सबै सेवा दिँदाखेरि हातले दिनुपर्ने, कम्प्युटराइज थिएन, प्रविधि पनि थिएन, नेट इन्टरनेटको अभाव थियो र अहिले हामी चाहिँ हरेक सेवाहरू सामाजिक सुरक्षा भत्ता लगायत अनि चाहिँ उपभोक्ताहरूलाई अथवा योजनाहरूको भुक्तानी गर्दाखेरि पनि हामी अहिले प्रविधि मैत्री भएका छौँ। हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता पनि अहिले चाहिँ बैङ्किङ मार्फत, EFT मार्फत हामीले आम जनसमुदाय, आम चाहिँ उपभोक्ताहरूलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। अर्को कुरो चाहिँ वडा कार्यालयबाट र विभिन्न स्वास्थ्य संस्थाबाट प्राप्त गर्नुपर्ने अथवा दिनुपर्ने सेवा सुविधाहरू पनि हामीले चाहिँ अहिले विद्युतीय माध्यमबाट चाहिँ सेवा सुविधा दिइराखेका छौँ अनलाइन माध्यमबाट। र अहिले चाहिँ पालिकामा पनि विद्युतीय भुक्तानी प्रणाली लागू भएको र त्योबाट चाहिँ जनताहरूलाई चाहिँ धेरै सहज भएको चाहिँ हामीले चाहिँ जनमासमा चाहिँ बुझ्न पनि सकिन्छ।
पहाडी भूभाग भएको हुँदा यस गाउँपालिकाको भूगोल निकै कठिन छ। त्यसैले भौतिक पूर्वाधारको विकासमा पनि उत्तिकै जटिलता छँदैछ। समग्रमा सडक बाटोको निर्माण एवं स्तरोन्नति, शिक्षाको गुणस्तर सुधार, स्वास्थ्य अवस्थाको सुधार एवं स्तरोन्नति, युवा स्वरोजगारीका कार्यक्रम, पर्यटन प्रवर्धन, विद्युतीकरणको विस्तार, लक्षित वर्ग उत्थान लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखी कार्यक्रमहरू यहाँ कार्यान्वयन भइरहेको र सन्तोषजनक ढङ्गले क्रमशः यस्ता विकासे योजनाहरू अगाडि बढिरहेका छन्। बित्थडचिर गाउँपालिका 9वटा ओडामा विभाजित रहेको छ। यस गाउँपालिकाको 1 नम्बर ओडा अनेकन दृष्टिकोणले महत्त्वपूर्ण छ। यो 1 नम्बर ओडाको समग्र विकासमा वडा कार्यालय जुटिरहेको अवस्था छ।
विकासको कुरा भन्दै गर्दा 2079 को आम निर्वाचन प्रस्ताव हामीले बित्थडचिर वडा नम्बर 1 मा जुन गाउँपालिकाबाट बजेट विनियोजन भएको थियो वडामा, वडागत आधारमा, त्यसमा यहाँका धेरै ठुलो बजेट थिएन, सानो सानो बजेटको अवस्था थियो र त्यति बेला मैले यो वडामा बाटाघाटा, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा चाहिँ मैले बजेट विनियोजन गरियो र त्यसपछिका कुराहरूमा पनि मेरो वडा नम्बर 1 मा बढीभन्दा बढी सबै एउटा लाभग्राही हुने क्षेत्र भएको हुनाले शिक्षा र स्वास्थ्य अनि बाटाघाटामा नै बढीभन्दा बढी प्राथमिकता दिएको अवस्था छ। अब यसको लागि सर भन्नै पर्दा बित्थडचिर गाउँपालिका वडा नम्बर 1 बित्थड, जसको नाममा खप्तडको कान्छो भाइ भनेर अहिले व्यापक पत्री पत्रिकामा संसारमा फैलिरहेको अवस्था छ र यहाँ वडा नम्बर 1 को धार्मिक कोही कुरा गर्दाखेरि ठुल्ठुला धामहरू पनि छन्, जसमा महादेव बाबाको ठुलै एउटा धाम र केदार बाबा हाम्रो सामान्य को उहाँको ठुलै धाम र बित्थड कालिका माता का यो बित्थड जुन क्षेत्रलाई पर्यटन क्षेत्र भनिराखेका छौँ, त्यसमा हजुरहरूले नै देख्नुभयो थुम्का थुम्कामा एउटा कालिका माताका मन्दिरहरू भएको अवस्था र सबैभन्दा उच्च चुचुरा दिगकोट माथि देखिरहेको छ। त्यो एउटा कोटमा पनि एउटा धार्मिक मठ मन्दिरहरू पनि त्यहाँ बनिरहेको अवस्था छ र अहिले 2074 को चुनावपछि बित्थडमा एउटा पार्क बनिरहेको छ, चिल्ड्रन पार्क हो र त्यो पनि पुरा भएको अवस्था छैन, अझै काम सुरु नै छ र अधुरो नै छ। र बित्थडमा पर्यटन साथीहरूले आएर हेर्ने लायक दृष्टिकोणहरू दहताल र माथि त्यो वनभित्र नै एउटा गुफा छ, भाँडी गुफा। त्यो गुफा करिब करिब हामीले त्यहाँभित्र नै पस्यौँ भने आधा घन्टा एक घन्टा जति त्यहाँभित्र घुम्न पाइन्छ र त्यो गुफा हामीले उत्खनन गर्न पायौँ भने सबैभन्दा बढी पर्यटनहरूको हेर्ने आकर्षक चिज हो र त्यसको लागि पनि हामीले पालिकामा कुरो भइरहेको छ र त्यहाँसम्म पहिले सबैभन्दा पहिले रोड पहुँचाउने, रोड पहुँचाइसकेपछि उ गर्ने र अब आर्थिक वर्षमा त्यहाँ रोडको लागि बजेट विनियोजन गर्ने भन्ने पनि हाम्रो पालिकाभित्र कुरो भइरहेको अवस्था छ सर।
यो दृश्य हो वडा नम्बर 2 को। यो वडामा 4वटा विद्यालयहरू छन्। ती विद्यालयको शैक्षिक गुणस्तर सुधारमा कार्यरत छन् यहाँका जनप्रतिनिधिहरू। त्यसैगरी कृषि उत्पादनमा पनि उत्कृष्ट रहेको हुँदा यो वडा कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्ने कार्यमा लागिरहेको छ। त्यसैगरी शिक्षा, कृषि सँगसँगै युवा स्वरोजगारीका कार्यक्रमहरू, सडक एवं पुल पुलेसाको निर्माण अनि जनताबाट आउने माग र उनीहरूको आवश्यकता हेरी ओडाले आफ्ना योजनाहरू अगाडि बढाइरहेको अवस्था छ।
हामीले जुन चाहिँ संविधानले पारित गरी पश्चात हाम्रो चाहिँ जुन चाहिँ नेपाल सरकारको जुन चाहिँ स्थानीय सङ्घीय सरकारको प्रत्यक्ष जुन चाहिँ नियम नीतिलाई चाहिँ टेकेर हामीले चाहिँ यो बित्थडचिर गाउँपालिका वार्ड नम्बर 2 लाई चाहिँ अगाडि बढाएका छौँ। जुन चाहिँ यहाँको जनसमुदायमा प्रत्यक्ष भइरहेका असरहरू र यहाँका लागि नभई नहुने खालका जुन चाहिँ विकासका एजेन्डाहरू यिनलाई चाहिँ केलाएर हामीले प्लानिङको रूपमा अगाडि बढाएर हामीले चाहिँ योजनाहरू निर्माण गरिरहेका छौँ र व्यक्तिका समस्याहरूलाई चाहिँ उजागर गरिरहेका छौँ भन्न चाहन्छु। र अर्को कुरा हामीले सुशासनको पाटोलाई चाहिँ मध्यनजर गरेर यो वडालाई चाहिँ यस वडाका गतिविधिहरू अगाडि बढाएका छौँ।
हाम्रो शिक्षा क्षेत्रलाई हेर्दा बित्थरचिर गाउँपालिकाको वार्ड नम्बर 2 मा 4वटा विद्यालयहरू छन्। जुन चाहिँ 4वटा विद्यालयहरूमध्येमा एउटा +2 छ, मावि, अहिलेको मावि भनौँ, एउटा निमावि र दुईटा शुद्ध प्रावि रहेका छन्। र हाम्रो भौगोलिक विकटताका कारण पनि हामीले टोल टोलमा विद्यालय स्थापना गर्नुपर्ने बाध्यता पनि थियो र सोही अनुरूप हामीले +2 जुन चाहिँ हाम्रो वार्ड नम्बर 2 को महादेव मावि रहेको छ, महादेव माविमा हाम्रो झन्डै झन्डै 600 जना विद्यार्थी अध्ययनरत छन् र हामीले कक्षा 9 र 10 मा चाहिँ सेक्सनको विधिबाट चाहिँ अगाडि बढाएका छौँ। हाम्रो चाहिँ दुईटा सेक्सन छन् र हाम्रो चाहिँ विद्यार्थीको एकदमै चाप रहेको भनेको हाम्रो चाहिँ कक्षा 6 देखि 8 र यसमा चाहिँ अझै हाम्रो चाहिँ जुन खालको चाहिँ भूमिका सिर्जना हुनुपर्थ्यो, स्थानीय सरकारले त्यसरी हेर्नु पर्थ्यो र यो चाहिँ अझै भइसकेको स्थिति छैन। किन भन्दा हाम्रो चाहिँ झन्डा झन्डै 70-80 जना विद्यार्थी एउटा क्लासमा छ र नेपाल सरकारको रुल अनुसार हाम्रो चाहिँ झन्डा झन्डै 40 जना बढीमा 40 जना चाहिँ एउटा क्लासमा राखेर पढाउन सकिन्छ भन्ने खालको छ। तर हाम्रो चाहिँ 80वटा चाहिँ विद्यार्थी एकै क्लासमा बस्नुपर्ने बाध्यता छ र यो नितान्त रूपमा हाम्रो सरकारले पनि अब केही गर्न नसक्ने स्थिति, जुन चाहिँ राष्ट्रकै स्थिति यस्तो छ, बिजोग स्थिति छ, अहिले आर्थिक सङ्कटको बेला र गर्न नसकिने स्थिति अझै बाँकी नै छ।
हरियालीपूर्ण खेतबारी, सुन्दर लोभ लाग्दा फाँटहरू, मनमोहक गाउँ बस्ती, यो हो वडा नम्बर 3 को दृश्य। श्री मानासाई मन्दिर पनि यही ओडामा अवस्थित रहेको छ। अनेकन स्रोत साधन र सम्भावनाले भरिपूर्ण रहेको यस 3 नम्बर ओडामा सडक निर्माण एवं विस्तार, खानेपानीको पहुँच अभिवृद्धि गर्ने एवं विद्युत नपुगेका गाउँमा विद्युतीकरण विस्तारको काम भइरहेको स्थिति छ।
विकास निर्माणको अवस्था भन्दाखेरि मैले निर्वाचन के अरे यो सङ्घीयता आइसकेपछि म चाहिँ नि 2074 सालको निर्वाचनमा चाहिँ वडा सदस्य थिएँ। त्यतिखेरदेखि नै मैले यो वडाको विकासको लागि पहिलेका अध्यक्षज्यूको स्वर्गारोहण भयो र उहाँ बित्नुभयो। त्यसपछि मैले कार्यभाग 6 महिना जति कार्यभाग भएर बसेँ र त्यसपछि यस बित्थरचिर गाउँपालिका वार्ड नम्बर 3 को हाम्रो टोल बस्तीमा विभिन्न खानेपानीका समस्याहरू थिए, बाटाघाटाका समस्याहरू थिए, विकासको चरण एकदमै नाजुक अवस्थामा थियो र त्यसपछि हामीले चाहिँ नि हाम्रो यस बित्थरचिर गाउँपालिका वार्ड नम्बर 3 का सबै टोलहरूमा बाटाघाटाका कार्यक्रमहरू अनि के अरे खानेपानीका कुराहरू अनि बिजुलीका कुराहरूमा विभिन्न कुराहरूमा पहल गरियो र कामहरू भइराखेको छ। यसमा हामीले यो महिलाहरूको लागि यो चाहिँ के अरे हाते हजुरी भन्ने एउटा कार्यक्रम थियो अनि मेसिन हजुरी भन्ने कार्यक्रम पनि हामीले गत वर्षमा चलाएका थियौँ र विभिन्न सिपमूलक सिलाइ कटाइका तालिमहरू पनि दिएका थियौँ। अनि अन्य विभिन्न नागरिकहरूलाई यो प्रधानमन्त्री स्वरोजगारबाट यो 100 दिनसम्मको रोजगारीको सिर्जना गर्ने काम भइरहेको छ र काम भएको छ। जुन चाहिँ सामुदायिक विद्यालयहरू मेरा वडामा 3वटा आधारभूत विद्यालयहरू मात्रै छन् र त्यसमा हामी चाहिँ निर्वाचित हुनुभन्दा पहिला हामीले चाहिँ जनताबाट त्यहाँ टिचर राख्नको लागि जनताबाट केही रकमहरू उठाएर उनीहरूको चाहिँ तहब थोरै भए पनि उनीहरूलाई तहब दिने गरेर त्यसरी पढाउने गरेको थियो र अहिले पालिकाले चाहिँ हामी निर्वाचित भइसकेपछि र यो संहिता लागू भइसकेपछि पालिकाबाट स्वयंसेवक टिचर भनेर हामीले चाहिँ नि स्वयंसेवक टिचरलाई न्यूनतम 15,000को दरले हुने गरेर तिनीहरूलाई राखेका छौँ र अब अरू व्यवस्थापन समिति लगायतका प्रज्यूहरूसँग पनि हामी विभिन्न विद्यालयमा अनुगमन गर्दै जाँदा अनुगमनहरूको क्रममा उहाँहरूसँग बसेर छलफल गरेर विद्यालयको गुणस्तर बढाउनको लागि विभिन्न छलफलहरू गरेर विभिन्न छलफलमा सहभागी गराएर अन्तर्क्रिया गरेर चाहिँ हामी काम अगाडि बढ्ने गरेको छ।
बित्थडचिर गाउँपालिकाको यो हो वडा नम्बर 4। प्राकृतिक रूपमा अति सुन्दर यो वडा नम्बर 4 मा एक घर एक धारा जडान भएको छ। त्यसैगरी सडक बाटो अनि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि उत्कृष्ट काम भइरहेको अवस्था छ। यहाँका 90% जनताको पहुँचमा विद्युतको सेवा पुगिसकेको छ।
यस बित्थडचिर गाउँपालिकाको वडा नम्बर 4 मा 90% जति विद्युतीय प्रसारण भइसकेको छ र देउलेक बजारमा यो नेपाल टेलिकमद्वारा को उसमा देउलेक बजारबाट गाउँपालिका केन्द्रबाट 1 किलोमिटरको दूरीसम्ममा यो नेट सेवा पनि सञ्चालन भइरहेको छ। यो सँगै जुन 4 नम्बर वडामा 2076 सालमा तत्कालीन स्थानीय सरकार र ग्रामीण जलस्रोत परियोजनाको साझेदारीमा बित्थडचिर गाउँपालिकाभरि 7वटा परियोजनामा एक घर एक धारा खानेपानी प्रणाली निर्माण कार्यक्रम भएको थियो। जसअनुरूप 4 नम्बर वडा कार्यालयमा पनि वडामा पनि 250 घरधुरीमा एक घर एक धारा खानेपानी प्रणाली जडान भएको छ र त्यो अहिले दीर्घकालीन रूपमा सञ्चालन भइरहेको छ। त्यो सँगै जुन स्थानीय सरकार स्थापना भए सँगै 2074 सालदेखि नै यस वडामा बाटाघाटा, खानेपानी, शिक्षा क्षेत्रमा विशेष रूपमा विकास भइराखेको छ। त्यो सँगै जुन म 2074 सालको स्थानीय निर्वाचनमा पनि वडा अध्यक्षमा निर्वाचित भएको कारणले गर्दाखेरि त्यतिखेर त्योभन्दा पहिला जुन यहाँका समुदायमा यस बित्थडचिर गाउँपालिका क्षेत्रमा विद्यालयहरूको सङ्ख्या धेरै थिए र त्यो विद्यालयमा सरकारले आवश्यक बमोजिमको शिक्षाको दरबन्दी नदिएर आम जनसमुदायले ज्याला मजदुरीको गरेर आफ्ना बालबालिकाहरूलाई शिक्षा ग्रहण गर्नको निमित्त चन्दा दिएर स्वयंसेवकको रूपमा शिक्षकहरूलाई निजी स्रोतबाट पाल्नुपर्ने अवस्था भएको थियो। त्यसलाई चाहिँ त्यति बेलाको स्थानीय सरकारदेखि अहिलेको स्थानीय सरकारले ध्यान आकर्षण गरेर जुन न्यूनतम ज्याला मापदण्डलाई आधार मानेको छ, जसअनुरूप तत्कालीन 2074 सालमा न्यूनतम ज्यालामा प्रावि तह 11,000, निमावि तह 12,000 र मावि तह 15,000 का दरले न्यूनतम ज्याला दिने गरेर पालिकाले स्वयंसेवकको रूपमा उहाँहरूलाई राखेको थियो भने तत्कालीन अहिलेको सरकारले त्यो कार्यक्रमलाई निरन्तरता दिएर न्यूनतम मापदण्ड अनुरूप प्रावि तह शिक्षकहरूलाई 15,000, निमावि तहलाई 17,000 र मावि तहलाई 20,000 का दरले न्यूनतम सेवा शुल्क दिएर शिक्षा क्षेत्रमा गाउँले अथवा जनसमुदायले तिर्नुपर्ने ज्याला मजदुरी गरेर तिर्नुपर्ने बाध्यतालाई हटाएको छ। यो चाहिँ पालिका सरकारबाट महत्त्वपूर्ण काम भएको छ। यो सँगै यस 4 नम्बर वडामा यो अरूभन्दा बढी धार्मिक क्षेत्रहरूमा पनि जनसमुदायको अपेक्षा भएको कारणले गर्दाखेरि यहाँ एउटा 4 नम्बर वडामा गाउँपालिकाकै पवित्र धार्मिक स्थल कालिका भगवती क्षेत्र रहेको छ, जसमा पालिकाको र स्थानीय जनसमुदायको थुप्रै लगानी भएर अहिले धार्मिक क्षेत्रको रूपमा पनि अगाडि बढेको छ र यो सँगै सानातिना देवी देवताका मठ मन्दिरहरू पनि विकास भएका छन्, तिनीहरूमा पनि भौतिक विकास भएको छ। र यो सँगै अघिल्लो सरकारको उसमा जुन अघिल्लो सरकारमै तत्कालीन यस वडा अन्तर्गत पर्ने देउलेक प्राथमिक स्वास्थ्य केन्द्र, जहाँ यो नेपाल सरकारको अवधारणा बमोजिम एक पालिका एक 10देखि 5देखि 15 शय्यासम्मको यो प्राथमिक हस्पिटल निर्माणको कार्य छ, त्यो पनि अब हाम्रो लगभग 50% निर्माण कार्य सम्पन्न भएको छ।
अब लागौं वडा नम्बर 5 तर्फ। ढकमक्क फुलेका लाली गुराँस फूल अनि हरियालीयुक्त भूदृश्यले यस ओडाको सुन्दरताको वर्णन गर्दछ। श्री शिव भवानी मन्दिर, श्री भूमिराज देवताको मन्दिर, सिगासथुरा मन्दिर आदि जस्ता धार्मिक पर्यटकीय स्थलहरू रहेका छन् यसै ओडाभित्र। ओडावासीको माग र आवश्यकतालाई सम्बोधन गर्ने गरी विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ यो वडा नम्बर 5 ले।
यो विभिन्न हाम्रा धार्मिक मन्दिरहरू, पर्यटकीय स्थलका धार्मिक मन्दिरहरू, शिवभवानी मन्दिर, धामी गाउँ, एउटा भूमिराज मन्दिर धामी गाउँ र सिगासधुरा मन्दिरहरू छन्। यिनका संरक्षण सङ्वर्धनको लागि हामीले विभिन्न कामहरू यिनीहरूका मर्मत सङ्भारदेखि रङरोगनका कार्यहरू सञ्चालनमा छन् र यो भूमिराज मन्दिरलाई यसैपालि अब नयाँ संरचना बनाउने, एउटा आधुनिक पाराको नयाँ संरचना बनाउने को लागि हामीले बजेटको तय गरेर काम सञ्चालन भइसक्यो। हाम्रो विभिन्न टोलमा एउटा यो 5 नम्बर भन्नाले भौगोलिक विकटता भएको वडा हो। विभिन्न टोलमा जाने जनताले पाउने सुविधाहरू, बाटोघाटोका सुविधाहरूदेखि लिएर ग्रामीण सडकका सुविधाहरू, झुलुङ्गे पुलदेखि लिएर यी आधारभूत समस्याहरू निरन्तर रूपमा चलिरहेछन्। यो आर्थिक वर्षमै हाम्रो दुईवटा सडक निर्माणाधीन रूपमा छन्। धामीगाउँ ग्रामीण सडकको ठेक्का सम्झौता भइसकेको छ। अब एक दुई दिनमै ठेकदारले काम गर्नेछ र ओसैल ग्रामीण सडकको काम चाहिँ सुचारू छ, अन्तिम अन्तिम चरणमा छ। नम्बर 5 मा शिक्षाको क्षेत्रमा कुरो गर्नुपर्दा तीनवटा आधारभूत विद्यालयहरू छन्, जुन विद्यालयहरूमा विभिन्न किसिमका समस्याहरू त छन् नै। भौतिक रूपमा भवनदेखि लिएर त्यहाँका दिवा खाजाको लागि भान्साका समस्याहरू आइ नै रहेका छन्। तैपनि हामीले यो शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा पाउनको लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो कि उदाहरणको लागि मानौँ, शिक्षक अभिभावकसँग, व्यवस्थापन समितिसँग कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ, कसरी यो विद्यालयका सरसफाइका कुरादेखि लिएर भौतिक र एउटा स्थानीय स्रोत साधनमा मितव्ययी रूपमा शिक्षण सामग्रीहरू प्रयोग गरेर कसरी चाहिँ प्रभावकारी शिक्षा दिन सकिन्छ भनेर निरन्तर सुझाव सल्लाहहरू आदान प्रदान गरिरहेका हुन्छौँ। सोही अनुरूप हामी अगाडि बढिरहेका छौँ। हाम्रो वडामा यी विभिन्न किसिमका सेवा दिन हामी जनप्रतिनिधि लगायत हाम्रा कर्मचारीहरू टाइममै खटिएर बिहान बेलुका अहोरात्र खटिरहेका हुन्छन्। कहिलेकाहीँ त हामीले कुनै समयमा त बेलुका 6 बजेसम्म पनि काम गर्नुपर्ने अवस्था हुन्छ जनताको सेवाको लागि। हामी छिटो छरितो र उहाँले सर्वसुलभ सेवा पाउने उसमा चाहिँ कटिबद्ध छौँ र लागिरहेका छौँ। यसको लागि यो नमुना वडा भने पनि हुन्छ। एउटा कर्मचारी जस्तै हामी जनप्रतिनिधि पनि खटिरहेका हुन्छौँ। कर्मचारीको अवस्थाभन्दा हाम्रा अब अलि समस्या आइरहेछ। सचिव सरहरू यहाँ आएको 6 महिनामै यो वडाबाट फेरि पदोन्नति भएर जाने, सङ्घतिर त्यहाँतिर आयोग निकालेर जाने। आजै खबर सुनेको थिएँ हाम्रा सचिव सर यो दार्चुला पोस्टिङ भइसके रे फेरि सङ्घमा निकालेर। त्यो भयो हुनाले अलिअलि समस्या चाहिँ त्यहाँनिर केही समय बिचको समय ग्याप हुँदाखेरि जनताका सेवाहरू एक दुई दिन प्रभावित हुने गर्छन्। त्यो कर्मचारीको अभावमा फेरि पालिकाबाट कोअर्डिनेसन गरेर अर्को उसलाई चाहिँ सचिवको नियुक्ति गराइसकेपछि हाम्रो चाहिँ सबै कामहरू चाहिँ सुचारू चलिरहेका हुन्छन्।
बिथरचिर गाउँपालिकाको वडा नम्बर 6 को दृश्य हो यो। धार्मिक मठ मन्दिर, पर्यटकीय प्राकृतिक स्थलहरू, उर्वर खेतीयोग्य जमिन यहाँका आकर्षण हुन्।
यस ओडाले हाल शिक्षा, स्वास्थ्य, विद्युतीकरण एवं पिछडिएका वर्गहरूको अवस्था सुधार लगायतका क्षेत्रमा काम गर्दै आइरहेको छ। ओडाले सञ्चालन गरेका कार्यक्रमहरू गुणस्तरीय तवरले अगाडि बढी जनताको जीवनस्तरमा सुधार आइरहेको छ।
वडा नम्बर 6 मा हामीले निर्वाचित भइसकेपछि सबै पक्षहरू जस्तो शिक्षा, स्वास्थ्य, महिला बालबालिका, दलित, विपन्न, ज्येष्ठ नागरिकदेखि लिएर यहाँको भौतिक संरचनाहरू, पूर्वाधारका, सडकका, बिजुलीका कुराहरूमा एकदम जनताको स्वादपूर्ण तरिकाले साथ सपोर्टमा निरन्तर जनताको कार्यालय सहयोगी जस्तो भएर काम गर्ने अवसर पाइएको छ र काम गरेको छु।
यहाँको शिक्षा स्वास्थ्यको अवस्था हेर्दाखेरि चाहिँ कस्तो छ?
शिक्षाको अवस्था सुधार हुँदै गएको छ। हाम्रो वडामा 4वटा आधारभूत विद्यालय र एउटा यो माध्यमिक विद्यालय गरी 5वटा विद्यालय छ र खास गरी यो माध्यमिक विद्यालय पहिले आधारभूत नै थियो, 8 सम्म नै थियो। यो हामीले आएपछि र पूर्व सरकारले जाने जाने बेलामा माध्यमिक विद्यालयको अनुमति दिएर जानुभएको थियो। त्यसपछि यसको बीजारोपण पूर्व सरकारका साथीहरूले नै गर्नुभएको हो, तर यसलाई पालन पोषण गर्ने कुरा र यसको रेखदेख गर्ने कुरा र यसलाई हुर्काउने कुरामा माध्यमिक विद्यालयमा हामीले गरिरहेका छौँ र सञ्चालन गरेर अहिले 3टा सङ्घीय अनुदानबाट दरबन्दी भएको छ। 2जना बीएससी शिक्षक हुनुहुन्छ, एकजना इङ्ग्लिस शिक्षक हुनुहुन्छ, एकजना लेखापाल हुनुहुन्छ र एकजना विद्यालय कर्मचारी थप गरेर हामीसँग 5 जनाको टोली माध्यमिक सञ्चालन गर्नका लागि हामीले व्यवस्थापन गरेर अहिले माध्यमिक विद्यालय व्यवस्थित तरिकाले चलिरहेको छ। स्वास्थ्यको लागि हामीले वडा नम्बर 6 कै सबैभन्दा ठुलो गाउँ पाडबाखामा प्राथमिक स्वास्थ्य चौकी स्थापना गरेका छौँ। त्यहाँ 2जना स्टाफ हुनुहुन्छ, अनमी र अयव। त्यसपछि 2जना कार्यालय सहयोगी हुनुहुन्छ, सहयोग गर्ने मान्छेहरू। प्राथमिक उपचार लगायतका सामान्य डेलिभरीका केसहरू, सामान्य घाउचोटका केसहरू गाउँमै उपचार हुने व्यवस्था मिलाएका छौँ भने ठुला केसको लागि देउलेकदेखि अटो, एम्बुलेन्स, बाइक आउने गरी सडकको विस्तार गरेका छौँ र देउलेक बजार जान्छ र त्यस पश्चातको देउलेक प्राथमिक स्वास्थ्य केन्द्रले नभ्याएका केसहरू डडेलधुराको उपक्षेत्रीय अस्पताल लगायत धनगढीदेखि काठमाडौँसम्म जानेका लागि त्यसरी स्वास्थ्यको सेवामा सहयोग भएको छ। वडा नम्बर 6 मा अब यो वर्षभित्रै 95% एक घरमा एक धारा व्यवस्थापन गर्ने गरी मैले बजेटको व्यवस्थापन गरेको छु, जुन अहिले 80 लाख सङ्घीय सरकारबाट विशेष योजना अन्तर्गत परेको छ र 70वटा धारा निर्माणका लागि तयारी भएको छ। त्यस पश्चात काचडा टोल र पाडबाखा टोलमा विगतको वर्षमा 55 लाख र 6 लाख हालेर त्यहाँ एक घर एक धारा कम्प्लिट बनिसकेको छ। त्यसै गरी द्वारीमा वडाबाट 6 लाख रुपियाँ राखेर त्यो टोल पनि सानो थियो, 12वटा धारा निर्माण गरेर त्यो टोललाई पनि एक घर एक धारा कम्प्लिट गरिसकेको छु। अब रहेको बाँकी छुटपिटका घरहरू, दूरदराजका घरहरूमा पनि यो वर्षभित्रै कम्प्लिट गर्ने भनेर ठेका प्रक्रिया अथवा छुटपिटका केही वडाका रकमहरूबाट पूर्ण रूपमा तयारी गरेर एक घर एक धारा कार्यक्रमलाई सम्पन्न गर्ने तयारीमा छ।
बिथरचिर गाउँपालिकाको वडा नम्बर 7 नमुना ओडाको रूपमा परिचित छ। यस ओडाका प्रत्येक घरधुरीमा विद्युत तथा खानेपानीको पहुँच पुगिसकेको अवस्था छ। शिक्षामा पनि अग्रणी रहेको छ यो ओडा। यस ओडाको बीच भागमा जय पृथ्वी राजमार्ग पर्दछ। विकास निर्माणका उत्कृष्ट कार्यक्रमहरू सञ्चालन गरी अगाडि बढिरहेको छ वडा नम्बर 7।
समग्रमा भन्नुपर्दा हामी बित्थडचिरकै नमुना जस्तै छ हाम्रो वडा। हामीले पूर्णतया विद्युत प्रत्येक टोलहरू, प्रत्येक घर दैलोमा विद्युत बत्ती बलिसकेको र खानेपानीको पनि त्यही अवस्था छ र शिक्षा क्षेत्रमा पनि हाम्रो राम्रो नै अवस्था देखिन्छ। र अझ हामीलाई झन् प्रभावकारी भनेको जयपृथ्वी राजमार्ग हाम्रो वडाको बिच सेन्टरै भएर जाने भए हुनाले पनि हाम्रो क्षेत्रमा त्यस्तो गाह्रो छ भन्ने मलाई लाग्दैन। हामीले विकास निर्माण गतिविधिहरू पनि एकदम तीव्र रूपमा नै अगाडि बढाएका छौँ। अझ शिक्षा क्षेत्रमा भन्नुपर्दा मेरो वडामा 3वटा विद्यालय छन्, भगवती मावि र भूमिराज आधारभूत विद्यालय र बालजीवन आधारभूत विद्यालय। यी 3वटा विद्यालयको समग्रगत रूपमा मैले निर्वाचित भएपछि मात्रै भगवती मावि माविमा प्रस्तावित भयो र भूमिराज आधारभूत विद्यालय 6 सम्म सञ्चालन गरिएको छ। र अझ ज्यादा विकासका लागि भन्नुपर्दा मैले भगवती माविमा मात्रै पालिकामा अनुदान कोटाहरू 3-3वटा साइन्स र म्याथ र अङ्ग्रेजीका लागि 3वटा कोटा पनि दियौँ र त्यस्तै गरी ल्याब र पुस्तकालय लाइब्रेरी पनि हामीले त्यहाँ व्यवस्था गरिएको छ। र अझ हामीले भूमिराज आधारभूत विद्यालयलाई पनि हामीले यसपालि पोहोर साल मात्रै 6मा हामीले सञ्चालन गर्ने भनेर 6 कक्षा सञ्चालन गऱ्यौँ। यसपालि 7 सम्म हामी सञ्चालन गर्छौँ र बाल जीवनको अवस्था पनि अझ राम्रै छ। हामीले विद्यार्थी सङ्ख्याको आधारमा त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। अन्य अब खानेपानीको अवस्था पनि 7मा त्यस्तो जटिल अवस्था कुनै पनि टोलमा देखिँदैन। र सबैभन्दा हाम्रो टोलको मुसुरकोट, बानाला मुसुरकोटमा अलि समस्या थियो। मैले सम्पूरकको योजनामा प्रदेश सम्पूरकमा टिपाएको थिएँ, त्यहाँ पहल कदमी गर्दा हाम्रो लगभग 80 लाख जति सोलर लिफ्टिङ खानेपानी यो साल मात्रै सञ्चालनमा छ, ठेक्का भएको छ भर्खर मात्रै, अब पूर्णतया त्यहाँ पुरा हुन्छ। अन्य टोलमा हाम्रा त्यस्ता समस्या देखिँदैनन् खानेपानीका। अन्य अब सानतिना यो सिँचाइ खानेपानी मर्मतहरू हामीले प्रत्येक सालका योजनाहरूमा गर्ने गरेका छौँ। र तलतिर अलि रोडबाट टाढा रहेको हाम्रो टुनीखाँड बस्तीमा पनि पोहोर साल र यसपालि गरेर हामीले त्यो बस्तीमै सडक पुर्याउने पनि जमर्को गरेका छौँ। बजेटको पनि त्यही अनुसारको व्यवस्था छ। यो आर्थिक वर्षमा हामी त्यो व्यवस्था गर्नेछौँ।
यो हो वडा नम्बर 8 को भूपरिवेश। केरा खेती, निबुवा खेती एवं अन्य फलफूल, तरकारी तथा अन्न उत्पादनमा समेत राम्रो रहेको छ यो ओडा। सुन्दर गाउँ बस्ती, मनमोहक प्रकृतिले सिँगारेको छ यो वडा नम्बर 8लाई। विकासको पथमा समेत क्रमशः सफल तवरले अगाडि बढी नै रहेको छ बित्थडचिर गाउँपालिका वडा नम्बर 8।
मेरो वडामा मुख्यतया अब खानेपानीको अवस्था एक दुईवटा गाउँमा अलिकति समस्या छ। त्यो ठाउँ त्यो गाउँका लागि अब मुहानको हरेक कुराहरूको चुनौतीले गर्दाखेरि हामीले शुद्ध पिउने पानी अहिलेसम्म दुईवटा गाउँ भनौँ न, काँडा गाउँ र बरबेलका गाउँमा निकै नै समस्या छ। यसलाई अब हामीले हिजो भर्खर मात्रै हामीले सङ्घमा सम्पूरकमा यसको योजनाहरू कार्यपालिकाबाट निर्णय गरेर अघि सारेका छौँ। निकट भविष्यमा त्यो दुईवटा गाउँ अनि त्यो धरान बजार वरिपरिका त्यो घरधुरीलाई हामीले शुद्ध पिउने पानीको व्यवस्था गर्ने हाम्रो लक्ष्य हो। त्यो बिस्तारै अब पालिकाबाट र सङ्घ प्रदेश सरकारबाट साझेदारीमा योजना बनाउने भन्ने कुरा हाम्रो अध्यक्षज्यूदेखि लिएर हाम्रो सिङ्गो कार्यपालिकामा एउटा छलफल भएको छ। मलाई लाग्छ यो कुरा छलफलमा मात्रै सीमित नभएर कार्यान्वयनका लागि सम्पूर्ण कार्यपालिकाले र वडा समितिले, वडाका बुद्धिजीवी समाजसेवीहरूले यो कुरालाई सकारात्मक लिनेछन् भन्ने कुरा मैले आशा गरेको छु। अनि त्यस्तै गरी अब स्वास्थ्यका लागि अब स्वास्थ्य हाम्रो वडा भूगोलले एकदम सानो, स्वास्थ्य र शिक्षाका पूर्वाधारहरू धेरै ठुलो छैन, प्रावि आविसम्म त्यहाँ स्कुलहरू छन्। स्वास्थ्य संस्था छैन। अब स्वास्थ्य संस्था अब अहिले भर्खरै टेन्डर भएर एउटा बर्थिङ सेन्टर चाहिँ हामीले वडामा स्थापना गरेका छौँ योपालि। पूर्वाधारका कुराहरूमा अब हामीले आफ्नो प्रशासकीय भवन बनाउन सकेका छैन। यसमा अब सबै नै जिम्मेवारी हो भन्छु म त, यो सिङ्गो पालिका स्थानीय सरकार नै एउटा वडा अध्यक्षको लेभलबाट भन्दा पनि सिङ्गो पालिका कार्यपालिकाले यस्ता कुराहरूमा चाहिँ एक ढिक्का भएर लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले अब स्वास्थ्य शिक्षा यी कुराहरू लगभग लगभग जति घरधुरी छ, जुन भूगोल छ नि, भूगोलले एकदम सुहाउँदो चाहिँ हामीले यी कुराहरूको चाहिँ व्यवस्थापन गरेका छौँ। र जहाँसम्म यति कुराहरूले चाहिँ अब जुन हाम्रो भौगोलिक अवस्था, त्यहाँको जनसङ्ख्या, ती कुराहरूले लगभग ठिकै जस्तो लागेको छ मलाई।
त्यसैगरी बित्थडचिर गाउँपालिकाको वडा नम्बर 9 को भूदृश्य हो यो। यस ओडा पनि धार्मिक, प्राकृतिक, सांस्कृतिक लगायत विविध दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। यस ओडाभित्र स्वास्थ्य क्षेत्रको पहुँच बढाउने एवं स्वास्थ्य चौकीको स्तरोन्नति गर्ने, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्ने अनि अन्य सडक, विद्युत, पुलपुलेसा निर्माण एवं स्तरोन्नति लगायतका कामहरू यहाँ सुचारू छन्।
वडा नम्बर 9 ले जनताको आवश्यकतालाई सम्बोधन हुने गरी कार्य गरिरहेको स्थिति छ।
सम्भावना छन्। हाम्रो पर्यटक क्षेत्रमा बित्थर भाटे गुफा, बित्थर पार्क, अनि खसलाड भन्ने, धारीछड भन्ने, पट्टु अनि सिगास भन्ने हाम्रो पहिले धार्मिक आस्थाको केन्द्रबिन्दु पनि हुन् र अहिले पर्यटनलाई आकर्षण गर्ने क्षेत्र छन् र त्यसमा हामीले केही गर्न सक्यौँ भने, मैले भने गर्न सकिन्थ्यो, तर पालिकाको अवस्था यस्तो छ। सङ्घ प्रदेश सरकारले पनि हामीले बारम्बार पर्यटन क्षेत्रलाई यो गरिदिनु पर्यो भनेर मैले आफैले बित्थरको लागि बित्थर पर्यटन भाटे गुफाको लागि पनि त्यहाँको रोडका लागि पनि पहल गरेको, सुनवाई नै हुँदैन। हेर्नु यसो अवस्था छ। र पालिकाको बजेटको कुरा मैले यहाँलाई भनिहालेँ, यो यो अवस्था छ, यो यो भाव अवस्था छ र पालिकाको बजेटले धेरै ठुला निर्माणका रोडका कुराहरू चाहिँ गर्न सकिने सम्भावना कम छ कि हाम्रो 50% भन्दा बढी 60% तलबमा जान्छ र 40% त साधारण कहिलेकाहीँ कुलो पान्लो भेगमा पनि जाँदाखेरि केही पनि बच्दैन। यसले गर्दाखेरि हामी प्रयास गरिरहेछौँ केन्द्र सरकार र प्रदेश सरकारलाई पनि यदि उहाँहरूले चाहिँ बजेट हामीलाई उपलब्ध गराइदियो भने त्यस्ता सेक्टरलाई हामी छानेर पर्यटनबाट नै यहाँको इन्कमको रूपमा गाउँपालिका राख्ने विचार छ। यो त प्रदेश सरकारलाई अहिले पनि हामीले 3-4वटा पर्यटन स्थलहरूलाई विशेष अनुदानको लागि कार्यपालिकाले माग गरेर निर्णय गरेर पठाएको छौँ। अब हेरौँ कतिसम्म केन्द्र सरकारले यसम्म हाम्रो मागलाई पुरा गर्छ, हेर्न बाँकी छ।
उज्यालो बित्थडचिर बनाउने पहिलो प्राथमिकताका साथ यस गाउँपालिकाको कार्ययोजना द्रुततर गतिमा अगाडि बढी नै रहेको देख्न सकिन्छ। यसका साथसाथै कृषि क्षेत्रको विकास, स्थानीय स्तरमा युवा स्वरोजगारीका कार्यक्रमहरू, स्वास्थ्य र शिक्षा अनि खानेपानीको क्षेत्रमा सुधारका कार्यक्रमहरू पनि उत्कृष्ट तवरले अगाडि बढी नै रहेको स्थिति छ। सञ्चालित योजनाहरूमा गुणस्तरीयता, आर्थिक पारदर्शिता र सुशासन कायम राख्दै आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ बित्थडचिर गाउँपालिकाले।
यो पालिकामा प्रमुख विशेषता कुराहरू मैले एउटा उज्यालो बित्थरचिर गाउँपालिका पहिलो प्राथमिकता छ र चलि पनि रहेछ र एडिबी भित्र बित्थरचिर गाउँपालिकालाई विद्युतीकरण गर्नलाई लगभग लगभग मैले मेरो पहलमा एकदम फर्को मारेको छ र 1 देखि 9 नम्बरसम्म बाँकी विद्युत नबलेको वडा भेगहरूलाई चाहिँ सम्पन्न गर्ने भन्ने प्रतिबद्धता पाएको छु र त्यसै अनुरूप पनि लगभग लगभग 80% काम चाहिँ अहिले निर्माणाधीन भइरहेछ। युवा लक्षित कार्य हामी अब भर्खरै यो तालिम पनि चलिरहेछ होइन, आत्मनिर्भर तालिमहरू दिने गरेका छौँ, वायरिङ तालिमहरू दिने गरेका छौँ, अनि तपाईँको यो डक्कर्मी सिकाउने तालिमहरू दिने गरिरहेको छौँ कि उहाँले सिकेर आफू आत्मनिर्भर होस् भन्ने। र अरू नै कुराहरूमा हाम्रो यहाँ जस्तै अब कल कारखानाको कुरामा यहाँलाई सबैलाई थाहा छ, सम्भावना न्यून छ र बजेटको अभावले गर्दा पनि अन्य सेक्टर कृषिको सेक्टरमा हेर्ने हो भने यहाँ उच्च हिमाली भाग भए हुनाले, उच्च हिमाली पहाडी भाग भए हुनाले सिँचाइको कमी हुने त्यतातर्फ पनि धेरै कम देखा जस्तो छु मैले, तर पनि केही हद त कसै कुनै कुनैले त गरेको छ र भनेको जस्तो हामीले गरेको जस्तो अपेक्षा चाहिँ गर्न सकिँदैन। र यहाँ कुनै न खानी छ न कुनै जङ्गल पनि छ, त्यसले गर्दाखेरि पनि यसलाई हामीले अहिले कसरी युवा उसलाई सोध्ने भनेर भर्खर अस्ति हामीले लक्षित वर्गलाई, लक्षित वर्ग भनेर पिछिया परेको वर्गलाई, युवालाई, दलित महिलालाई हामीले स्वरोजगार कसरी बनाउने भनेर हामीले करिबन त्यसका लागि 3 करोड बराबरको सङ्घ सरकारसँग युवा स्वरोजगार कार्यक्रमका लागि माग गरेका छौँ र पहल भइरहेछ।
बझाङको यो स्थानीय तह बित्थडचिर गाउँपालिकाका आवश्यकता अनि जनताका मागहरू धेरै नै छन्, तर सीमित आर्थिक स्रोत साधन अनि सीमित दक्ष जनशक्तिका कारण विकास निर्माणको काममा केही अवरोध पक्कै पनि सामना गर्नु परेको अवस्था छ। यद्यपि यहाँका जनप्रतिनिधिहरू हरदम यस पालिका क्षेत्रलाई सबल, समुन्नत, समृद्ध अनि आत्मनिर्भर बनाउने बाटोमा प्रतिबद्ध भई जुटिरहेका छन्। यहाँ सञ्चालित विकासीय योजनाहरू, सामाजिक कार्यहरू सफल तवरले सञ्चालन भई गाउँवासीको जीवनस्तरमा सुधार ल्याउने उत्कृष्ट प्रयास जारी रहेको छ।
वास्तवमै यो स्थानीय तहले प्रभावकारी ढङ्गले आफ्नो बजेट र योजनालाई कार्यान्वयन गराई जनताको मन जित्ने काम गरेको छ। आगामी दिनमा आफ्नो कार्यक्रम र उपस्थितिलाई थप प्रभावकारी तवरले सञ्चालन गर्दै नमुना स्थानीय तहको रूपमा अगाडि बढ्न सफल बनिरहोस् बित्थडचिर गाउँपालिका बझाङ।